युकेसम्म आउँछु होला भनेर अलिक सोचेको पनि थिइनँ मैले, तर आउने मौका पाएँ। आउने मौका दिनुहुने मेरो आदरणीय दाई अनुप लाल श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकछिन उहाँको लागि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी मेरो म्युजिकल करियर स्टार्ट भएदेखि सुरुवातको दिनदेखि माया गर्नुहुने दिदी आदरणीय कान्ति गुरुङ दिदी, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। उहाँहरूको लभलाई सार्थक बनाइदिनु हुने सुमन श्रेष्ठ ड्रिफ्ट इन्टरटेनमेन्ट प्रणालीबाट उहाँको लागि पनि ताली बजाइदिनु होला। अनि प्रवीणजीको लागि धेरै धेरै थ्याङ्कफुल छु म। एकदम यहाँहरूसँग भेट गराइदिनु भयो। जिन्दगीमा सङ्गीतले यहाँसम्म यति टाढासम्म ल्याएर भेट गराउँछ भने मैले अलिक सोचेको थिइनँ, तर नसोचेको कुरा जिन्दगीमा हुँदो रहेछ। अनि आज यो ह्याट लाएर म कस्तो देखिरहेको छु? म जहाँसम्म लाग्छ राम्रो देखिरहेको छु, राम्रो लागिरहेको छ है। यो ह्याट पनि मलाई अनुप दाइले नै गिफ्ट गर्नुभएको बिहान, अनि उहाँको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैको लागि एउटा गीत गाउन चाहन्छु, एकदम बिल्कुलै नयाँ हो। हाम्रो देश पहाडै पहाडले ढाकिएको छ, तपाईँहरूलाई थाहा छ, मलाई थाहा छ। एक्ज्याक्टली, खोला नाला हरियाली वनपाखा। यो गीत चाहिँ मेरो बुवा बुद्धि परियारले उहिले जमानामा अलिअलि लेख्नु भएको थियो। मैले पनि यसलाई अलिअलि बनाएर गीत अलिअलि कम्प्लिट गरेँ। यो गीत एकदम बिल्कुलै नयाँ छ, यहाँहरूको माझमा छिटै नै यसको भिडियो पनि म रिलिज गर्दैछु। नेपाल गए पछाडि फेरि अर्को एउटा ठुलो प्रोग्राम छ नेपाली तारा, जुन प्रोग्रामबाट म उदाएँ, यहाँसम्म आउने मौका पाएँ। प्लिज तपाईँहरूले फोनबाट पनि आफ्नो चाहिँ भोकल चाहिँ टेस्ट गर्न सक्नुहुन्छ, फोन गरेर गीत पनि गाएर कम्प्लिट गर्न पनि सक्नुहुन्छ। त्यो कार्यक्रममा यहाँको सहभागिता जनाउन सक्नुहुन्छ। मन पऱ्यो भने यहाँहरूलाई युकेदेखि बोलाइनेछ नेपालसम्म, र यहाँ हुनुहोस्, तपाईँहरू नै हुनुहुने पो हो कि नेपाली ताराको टाइटल विनर। एनिवेज, धेरै कामहरू बाँकी छ। एउटा गीत पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी, यो गीत मलाई किन पनि प्रिय छ भन्दा मेरो बुवाको यो अन्तिम अन्तिम गीत हो। मेरो बुवा त्यस पछाडि बित्नु पनि भयो है, अनि संसारमा हुनुहुन्न बुवा, तर पनि बुवाको आत्मा कतै न कतै छ। आज सायद कोरोना थिएटरमा पनि यहाँहरूसँगै रमाइलो राख्नु भएको छ कि के त होइन। यहाँहरू माझमा एकदम एकदम लिरिक्स एकदम मजाले सुनिदिनु होला। एकदम सुदिङ बनाउने कोसिस गरेछु, अलिकति नेपालीपन दिने कोसिस गरेछु। अघि भर्खर जोली पारी गाएँ, तिमी जस्तै गाएँ, अलिकति जाज, अलिकति जाज त नभनौँ, ब्लुज, अलिकति रेगी बिटहरूमा रहेको थियो होइन। अब यो गीत चाहिँ टिपिकली मैले चाहिँ नेपाली फोक बेसमा आधार बनाएर गीत बनाएको छु। यहाँ माझमा पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी मेरी मायालु भेट्न आउँछु, तिमीलाई भेट्न आउँछु। तपाईँहरूमध्ये कोही जानु पर्नेछ भेट्नलाई नेपाल? समाचार दिनुहोस्, म लगाइदिन्छु उहाँहरू माझमा। तपाईँको समाचार लगाइदिनु पर्नेछ। Alright, thank you very much. मलाई सम्झेर दिनुहोस्, अहिले एकछिन पछाडि म लगाइदिनेछु, लेखेर दिनुहोस्।